नमस्कार। रेडियो तामाकोशी 97.5 मेगाहर्जको मध्याह्न 12 बजेको संक्षिप्त तामाकोशी खबरमा स्वागत छ। खबरको साथमा छु म मिलन विक। संक्षिप्त तामाकोशी खबर सुरु गरौं। रामेछापको सदरमुकाम मन्थली बजार विगत 3 दिनदेखि अस्तव्यस्त भएको सम्बन्धित विशेष प्रसंगबाट। रामेछापको सदरमुकाम मन्थली बजार विगत 3 दिनदेखि तनावग्रस्त बनेको छ। बीपी राजमार्गमा 10 टन माथिका मालवाहक र 18 सिट माथिका सवारी साधन तत्कालको लागि सञ्चालन नगर्न सर्वोच्च अदालतले परमादेश जारी गरेपछि बीपी मार्ग हुँदै रामेछाप भित्रने यातायातका साधन सञ्चालनमा रोक लगाएको विरोधमा व्यवसायीहरू आन्दोलित भएका छन्। रामेछाप भित्रने ढुवानी सेवालाई रोक लगाए पनि प्रहरीले सिन्धुलीका व्यवसायीहरूसँग मिलोमत्तो गरी दोलखा जाने ठूला ढुवानीका साधनलाई राति छोड्ने गरेको भन्दै गत बुधबार राति मन्थली भैँसेश्वरमा प्रहरी र स्थानीय व्यवसायीहरूबीच झडप भएको थियो। झडपको क्रममा प्रहरीले लाठीचार्ज गर्दा समाचार संकलनमा गएका पत्रकार सहित 4 जना घाइते भएका छन्। राति 9 बजेसम्म 20 वटा भन्दा बढी मालवाहक सवारी साधन रोकिएपछि प्रहरीले गन्तव्यमा पठाउन खोज्दा झडप भएको थियो। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले दमन गरेको भन्दै व्यवसायीहरू र प्रहरी बीच बेला बेलामा झडप हुँदै आइरहेको छ। हिजो पनि मन्थलीमा विरोधको मोटरसाइकल र्याली गर्दै बजार परिक्रमा गरी स्थानीय देवकोटा चोकमा विरोध सभामा परिणत भएको थियो। विरोध सभालाई मन्थली नगर प्रमुख रमेश कुमार बस्नेत, उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष पशुपति बहादुर खड्का लगायतले सम्बोधन गर्नुभएको थियो। ढुवानीका साधनमा प्रतिबन्ध लगाएपछि रामेछापमा आउने दैनिक उपभोग्य तथा निर्माण सामग्रीका अभाव भएको छ। जिल्लामा नुन तेल लगायतका सामग्रीको समेत अभाव सिर्जना भएकाले मन्थलीका व्यवसायीहरूले बजार बन्द गरेका छन्। आज पनि आंशिक बाहेक बजार बन्द गरेका छन्। यता प्रहरी प्रशासनले भने बजार बन्द नभएको दावी गर्दै आइरहेको छ। रामेछापको सदरमुकाम मन्थलीमा नेपाल विद्यार्थी संघले हिजो साँझ निकालेको मसाल जुलुसमाथि प्रहरीले लाठी चार्ज गरेको छ। घटनामा परी नेपाली कांग्रेसका क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति विनोद कार्की सहित 6 जना कांग्रेस कार्यकर्ता घाइते भएका छन्। घाइते हुनेहरूमा नेपाली कांग्रेस रामेछापका सचिव 45 वर्षीय लेखबहादुर कार्की, मन्थली नगरपालिका वडा नम्बर 3 कठाजोरका वडा अध्यक्ष 50 वर्षीय केशव रोका, नेवी संघका क्षेत्र नम्बर 1 का क्षेत्रीय अध्यक्ष 25 वर्षीय धीरज खत्री, नेवी संघका कार्यकर्ता 22 वर्षीय विनोद घिमिरे लगायत रहेका छन्। घाइतेहरू मध्ये 5 जना तामाकोशी सेवा समितिमा उपचारपछि घर फर्किएको र क्षेत्रीय सभापति विनोद कार्की अस्पतालमा उपचार गरिरहेको नेपाल विद्यार्थी संघका कोषाध्यक्ष युवराज सुवेदीले जानकारी दिनुभयो। नेवी संघले मूल्यवृद्धि तथा सिन्धुली प्रशासनले सिन्धुलीबाट रामेछाप आउने यातायातका साधन सञ्चालनमा रोक लगाएको विरोध गर्दै शान्तिपूर्ण आन्दोलनमा प्रहरीले हस्ताक्षर गरी कुटपिट गरेको प्रति नेपाल विद्यार्थी संघ रामेछापले आपत्ति जनाएको छ। नेग्वी संघले मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गर्दै मसाल जुलुस निकालिएको थियो। सोही क्रममा प्रहरीले हस्तक्षेप गरी लाठी प्रहार गरेको थियो। हौस् त रेडियो तामाकोशी 97.5 मेगाहर्जबाट प्रसारण भइरहेको मध्याह्न 12 बजेको संक्षिप्त तामाकोशी खबर अहिलेलाई सकियो। प्राविधिक मित्र रमिलालाई धन्यवाद दिँदै संक्षिप्त तामाकोशी खबरबाट म मिलन विक पनि बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष खबरको लागि रेडियो तामाकोशी 97.5 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।